म्याग्दीमा अवस्थित अन्नपूर्ण चक्रिय, अन्नपूर्ण धौलागिरी, गुरिल्ला पदमार्ग, सिंगा र भुरुङ तातोपानी कुण्ड, धौलागिरी, अन्नपूर्ण हिमाल आरोहण र बागलुङ, म्याग्दी र रुकुममा फैलिएको ढोरपाटन शिकार आरक्षमा असोज महिनाको सुरुवातसँगै पर्यटक आगमन बढेको छ। विश्व प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत घार गाविस 1 मा पर्ने घोडेपानी र पुन हिलमा दैनिक 100 देखि 150 जना पर्यटक भ्रमणमा आउने गरेका छन्। मौसममा सुधार भएसँगै पर्यटकको आगमन बढेको स्थानीय होटल व्यवसायीहरूले बताएका छन्।
हामी घोडेपानी होटल व्यवसायीहरूले पर्यटनको लागि हामीले चाहिँ खाना बस्नको लागि बाटोघाटो साथसाथै वातावरणीय सरसफाइहरू पूर्ण रूपमा हामीले व्यवस्थित गरिसकेका छौँ र हामी पर्यटनको पर्खाइमा पनि छौँ।
विदेशीसँगै विभिन्न संघ संस्था, विद्यालय, कलेज र समूहबाट भ्रमणमा आउने आन्तरिक पर्यटक पनि बढेका छन्। दशैं तिहारको छुट्टीको समयमा शहरी क्षेत्रबाट नेपालीहरू पदयात्रामा आउने गर्दछन्। देशको अवस्था शान्तिपूर्ण भएको र यस वर्ष प्राकृतिक विपदले पर्यटकीय स्थलहरूमा असर नगरेकाले अघिल्लो वर्षको तुलनामा पर्यटक आगमन बढ्ने अपेक्षा गरिएको छ।
नेपालको परिवेशमा बुकिङहरू राम्रो देखिया छ। सबै साथीहरूको र होटलहरूदेखि ट्राभलहरूदेखि लिएर बुकिङहरू राम्रो छ, सबै सन्तोषजनकै बुकिङहरू देखिया छ। र अरू सेक्टरमा, अन्नपूर्ण बाहेक अरू सेक्टरमा चाहिँ विशेष गरी एभरेस्ट रिजनमा राम्रो फ्लो पनि गइरहेछ।
भुरुङ तातोपानीमा विदेशी पर्यटक र प्राकृतिक सिंगा तातोपानीमा बिरामीहरू आउने क्रम बढेको व्यवस्थापन समितिहरूले जनाएका छन्। धौलागिरी र अन्नपूर्ण हिमाल आरोहणका लागि आएका पर्यटकहरूको आधार शिविर क्षेत्रमा चहल पहल बढेको छ। 2073 को वैशाखदेखि भदौसम्म 9000 जनाले भ्रमण गरेको म्याग्दीको मुख्य पर्यटकीय स्थल घोडेपानीमा असोज महिनाको 10 दिनमा 2000 जनाले भ्रमण गरेका छन्। असोज महिनामा घोडेपानी भित्रने र बाहिरिने पर्यटकको संख्या बढ्दै गएको छ।
हिजोसम्मको मितिमा 10,222 जना इन भएको अवस्था छ भने 2655 जना चाहिँ आउटको रेकर्ड राखेको छ। यो चाहिँ हाम्रो विदेशी पर्यटकको मात्र हो, आन्तरिक पर्यटकको हामीले रेकर्ड राख्ने सिस्टम छैन अहिलेसम्म।
दरवाङ ताकम हुँदै नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षमा शिकारका लागि पर्यटक जाने क्रम सुरु भएको छ। अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्गको नाङ्गी, मोहरे, बाँसखर्क, टिकोट क्षेत्रमा पनि पर्यटक आगमन सुरु भएको छ। प्रतिकूल मौसम, भूकम्प र नाकाबन्दीका कारण 2071-72मा पर्यटक आगमन घटेको थियो। म्याग्दीमा पदयात्रा, हिमाल आरोहण, हिम श्रृङ्खला, सूर्योदय, झरना, गल्छी, ग्रामीण जनजीवन र विभिन्न जात जातिको संस्कृतिको अवलोकनका लागि पर्यटक आउने गर्दछन्। असोज, कार्तिक, फागुन, चैत र वैशाख महिना पर्यटकयाम मानिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।